सर घुस खाइयो 7400।
प्लिज सर, त्यो प्लिज एकछिन, होइन, प्लिज प्लिज एकछिन,
धक्का नहाल्नुहोस्, धक्का नहाल्नुहोस्, त्यहाँ बस्नुहोस् कुर्सीमा। होइन, बस्नुपर्ने कामै छैन सर।
होइन, एकछिन।
तपाईँको कर्मचारी 7400 रुपियाँ भर्खरै घुस लिनुभयो।
ठिक छ, अब यो कुराले बसेर उ गरौँला। अहिले म अर्को काम
त्यो पैसा लागेन।
अनि जुन तपाईँले भन्नुभयो नि बाँकी पैसा हामी मिलेर खायौँ, त्यो चाहिँ के हो क्या?
होइन, मिलेर खाएको भन्ने केही छैन नि, मिलेर खाएको भन्ने केही छैन।
ल पानी खानुहोस्, पानी खान हामी समय दिन्छौँ, पानी खानुहोस्, आउनुहोस्।
त्यो क्यामेरा अफ गर्नु सर, पहिला कुरा गर्नु।
होइन है सर, तपाईँको उहाँ कर्मचारी भर्खरै 7400 रुपियाँ घुस लिनुभएको छ। सर तपाईँलाई केही भन्नु छ भने भन्न पाउनुभयो, तपाईँको केही क्लियरिफिकेसन छ भने भन्न पाउनुभयो, हामीले यसमा केही बोल्दैनौँ।
उहाँले राजस्व फिर्ता पाउनुहुन्छ, तिर्नु भएको थियो, त्यति हो सर, केही पनि होइन।
ए सर, फिर्ता पाउने तरिका के हो भने 10,000को बिल छ भने 9,500को बिल छ भने 10,000 त्यसै 500 फिर्ता पाउने हो।
होइन, अफिससँग सुन्नु,
9,600को बिलमा 17,000 तिर्नु पर्दैन कसैले पनि।
अफिससँग उहाँसँग मिस्टेक भयो हामीसँग।
अब उहाँले भन्नुभएको छ राजस्व हामी लिएको हौँ, गल्ती भएको छ, यो राजस्व फिर्ता हुन्छ, राजस्व पनि फिर्ता हुन्छ।
यसो दिन होइन, राजस्व फिर्ता हुँदैन है, राजस्व चाहिँ हुँदैन, हुँदैन, राजस्व फिर्ता चाहिँ हुँदैन है फेरि छन् होइन।
उहाँले भन्नुभएको छ फिर्ता हुन्छ, यो सोध्नुहोस् त कसरी फिर्ता हुन्छ? जस्तै उहाँले भन्नुभयो कि त्यो पैसाबाट हामी भागबन्डा लगायौँ, तपाईँको भागमा पर्छ कि पर्दैन त्यो पैसा?
अब त्यो मलाई थाहा छैन है, उहाँले मलाई कति ल ठिक छ, ल ठिक छ, अब भर्खर म थाहा पाउँदैछु होइन।
उहाँले आफै भन्नुभएको होइन भागबन्डा गरेको छौँ, तपाईँको भागमा पऱ्यो कि परेन?
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
नमस्कार, जानकारी नेपाल हेर्दै हुनुहुन्छ, म एसएस पटेल। बाराको एउटा स्थानीय तह जीतपुरसिमरा उपमहानगरपालिकामा एउटा कर्मचारीले एउटा सेवाग्राहीसँग खुलेआम घुसको पैसा लिएको एउटा घटना हामी माझ आएको छ। पीडित मान्छे मसँग 7400 रुपैयाँ लुटियो, घुस लियो भनेर हाम्रो अफिसमा आइपुग्नुभयो। आज हामी सोही विषयमा एउटा स्ट्रिङ चलाइरहेका छौँ। वास्तविकता के हो, घुस लिने कर्मचारी को हो, घुस हो वा होइन, वा यी पीडित मान्छे झुटो बोलिरहेको छ भन्ने लगायतको विषयमा आज हामी विशेष एउटा रिपोर्ट तयार परिरहेका छौँ। खासमा एउटा सेवाग्राही आफ्नो पान नम्बर बन्द गर्नको लागि आन्तरिक राजस्व कार्यालय सिमरा पुग्छन्। सिमरा पुगेपछि तपाईँको स्थानीय तहमा पनि दर्ता छ, पहिला त्यहाँ बन्द गर्नुहोस्, त्यस पश्चात बल्ल हामी माझ आउनुहोस् भनेर जवाफ आएपछि उक्त सेवाग्राही बाराको जीतपुरसिमरा महानगरपालिका वडा नम्बर 7 का एकजना सेवाग्राही नगरपालिका पुग्नुहुन्छ। उहाँ नगरपालिका पुगेपछि तपाईँको धेरै वर्ष भएको छ, यसमा धेरै फाइन आउँछ भनेर जवाफ आउँछ र तल राजस्व फाँटमा यसको फाइन हेर्दा 22,150 अथवा कति समथिङ पैसा सुनाइन्छ। त्यस पश्चात फेरि ती सेवाग्राही जीतपुर सिमराको सबभन्दा टप फ्लोरमा रहेको व्यवसाय शाखामा पुग्नुहुन्छ। त्यहाँको एउटा कर्मचारी अनिल विश्वकर्माले तपाईँको फाइन धेरै छ, राज्यलाई पैसा किन तिर्नुहुन्छ, हामीलाई मिलाएर काम गरेपछि कममा हुन्छ भनेर जवाफ आयो। सेवाग्राहीलाई कममा काम भएपछि त अरू के चाहिन्छ, कति लाग्छ भनेर प्रश्न गर्दा 17,000 दिनुहोस्, तपाईँको काम भर्खरै हुन्छ भनेर 17,000 रुपियाँ लियो। अनपढ सेवाग्राही जसलाई पढ्न आउँदैन उसलाई 17,000 तिरेपछि त्यसको बिल पाउँछु मेरो, अनि लगेर म राजस्व कार्यालयमा पेस गरेपछि मेरो खाता बन्द, मेरो पान नम्बर बन्द हुन्छ लाग्यो। उनले त्यति पैसा तिरे। पैसा तिरेपछि विभिन्न बहानाबाजी, आज यो चलेन त्यो चलेन, सूत्र बन्द छ, सिस्टम चलेन लगायतको जवाफ सुनाइयो र आज बोलाइयो। हिजोको घटना फेरि आज बोलाइयो, 10 बजे बोलाइयो। 10 बजे जानुभन्दा पहिल्यै सेवाग्राहीले फोन गर्छन्। फोन गरेपछि तपाईँको काम भइसकेको छ, प्रष्ट फोन रेकर्ड कलमा सुनिएको छ, मैले 17,000 दिएको मान्छे बोलिरहेको छु, मेरो काम भयो भनेर प्रश्न गर्दा तपाईँको काम भयो आउनुहोस् भनेर भन्नुहुन्छ। गएपछि रसिद र सिफारिस पाइयो। तर ती पढे लेखेको नजान्ने मान्छे बाहिर आएर सेवाग्राही अर्को सेवाग्राहीलाई मेरो कतिको रसिद हो भनेर प्रश्न गर्नुभयो। प्रश्न गरेपछि तपाईँको त 9,600को यो रसिद हो भनेर जवाफ आइसकेपछि ती सेवाग्राही मैले त 17,000 तिरेको हो, यति कम किन आयो भनेर सोही सेवाग्राहीले प्रश्न गर्नुभयो। त्यस पश्चात ऊ सेवाग्राही फेरि जसलाई पैसा दिनुभएको थियो त्यहाँ पुग्नुभयो र प्रश्न गर्नुभयो, मैले 17,000 तिरेको मेरो बिल यति मात्र किन आयो भनेर प्रश्न गर्दा तपाईँको राजस्व धेरै थियो, हामीले मिलायौँ र मिलाएपछि यति आयो र बाँकी पैसा यो मिलाउनमा यताउता खर्च भयो, अलिअलि हामीलाई पनि भयो भनेर जवाफ दिनुभयो। र त्यो भइसकेपछि ती सेवाग्राही हामी माझ आउनुभयो र हामीले त्यस पश्चात जीतपुरसिमरा महानगरपालिकामा एउटा रिपोर्टिङ गरेका छौँ। रिपोर्टिङको क्रममा यस्तो यस्तो किसिमको जवाफ आएको छ। जवाफ सुन्दा लाज लाग्छ। यो हेर्नुहोस्, के भएको, तपाईँको समस्या के हो?
समस्या हाम्रो त्यो पान नम्बर बन्द गर्ने थियो जितपुरको। त्यो म गयो नगरपालिकामा माथि हामीहरूले पुऱ्यायो, भन्यो माथि जाऊ, माथि भइहाल्छ। माथि गयो, त्यो सबै कुरा भयो, मिल्दा मिल्दा भन्यो 22,150 रुपियाँ जति लाग्छ, तर नभए पनि म मिलाएर काटिदिन्छु,
उसले भन्यो 22,000 रुपैयाँ तपाईँको फाइन आयो, तर म मिलाएर गरिदिन्छु।
फाइन हो, मिलाएर गरिदिन्छु। उनीहरूले भन्यो मिलाएर गरिदिन्छु। म भन्यो ठिकै छ, मिलाएर भयो भने ठिकै छ। हामीहरूले त ठिक छ त भन्नुभयो, यो काम गर्नुहोस्, 70,000 रुपियाँ दिनुहोस्, म अहिले गराएर दिइदिरहेको छु। त म 70,000 रुपियाँ दियो, त्यो माथिबाट तल आयो, तल भन्नुभयो अहिले नेट चलिरहेको छैन, भोलि आऊ 10 बजे, 10 9:30 10 बजे आउनुहोस्, भइहाल्छ। म भोलि गएर त्यहाँ पुग्यो, म सरसँग कुरा गरेँ, सरले आज गयो त सरसँग म कुरा गरेँ त सरले भन्यो ठिक छ, भयो काम भयो।
भोलि भनेको अब आज।
म हेऱ्यो त 9,600 रुपियाँको बिल थियो। म भन्यो त्यो बिल त म 70,000 रुपियाँ दिएको थियो, त्यो 9,600को बिल किन छ? त भन्नुभयो जे त्यो भयो, यताउता खाएछ, यताउता मिलाएर काम भएछ।
उहाँको नाम थाहा छ को हो?
नाम त मलाई थाहा छैन, नम्बर छ मसँग।
नम्बर छ। अनि प्रमाण केही छ 17,000 दिएको?
प्रमाण त्यही बिल बुझाएर दिनुभएछ, त्यही हो।
होइन, 17,000 दिनुभएको प्रमाण छ तपाईँसँग?
रेकर्ड छ मसँग, अडियो रेकर्ड छ, फोनमा कुरा गरेको।
अडियो रेकर्ड छ, फोनमा कुरा गरेको। अनि यो भनेपछि भन्नुभयो अरू खाएको छ भनेर।
भन्नुभयो चाहिँ म यताउता खर्च गरेछ, सबैले मिलेर त्यो काम गराउनु भएछ, त्यही कारणले भएछ।
तपाईँको नाम भन्नु त?
हाम्रो नाम एहसानुल हक अन्सारी हो, घर जितपुर 7 नम्बर वार्ड।
घर जितपुर 7 नम्बर। भनेपछि तपाईँले एउटा पान नम्बर बन्द गर्नुपर्ने थियो।
हजुर
तपाईँ जानुभयो पहिला राजस्व कार्यालय, आन्तरिक राजस्व कार्यालय सिमरा, त्यहाँबाट भन्नुभयो जितपुर गएर पहिला नगरपालिकाको यो बन्द गर्नुहोस्।
हजुर हजुर, बन्द गर्नुहोस्।
अनि तपाईँ यहाँ आएपछि तपाईँसँग 22,000 रुपियाँ भनियो, तर यति तिर्नु पर्दैन।
हजुर,
तपाईँ मलाई अगाडि भन्नुभएको कुरा 22,000 हो, तर सरकारलाई ट्याक्स किन तिर्नुहुन्छ, हामीलाई अलिअलि दिनुहोस्, म मिलाएर गराइदिन्छु, यही भनेको होइन?
22,000 मिलाएर म गरिदिन्छु, यही भनेको।
ठिक छ। अनि त्यसपछि तपाईँलाई 9,600को बिल दियो, आजको बिल, र 17,000 हिजो पैसा लिइसकेको छ।
आजको बिल लिइसकेको छ, त्यस जाने हो, तयार हो।
अब जाने हामी पालिका जाने तयार हुनुहुन्छ? ल सर, घुस खाइयो 7,400
प्लिज सर, त्यो
घुस खानुभयो?
छैन त्यो मिडिया।
एसएस पटेल बिना प्रमाणको बोल्दैन थाहा नि, प्रमाण देखाउँ।
होइन होइन, सुन्नु सुन्नुहोस् न, यता आउनुहोस् यता।
बस्नु न, बस्नु, यहीँ बस्नु न, यहीँ तपाईँ कुर्सीमा बस्नुहोस् न,
होइन होइन, यता आउनुहोस् न, यता यता आउनुहोस् तपाईँ। प्लिज प्लिज एकछिन यता आउनु तपाईँ, प्लिज एकछिन।
धक्का नहाल्नुहोस्, धक्का नहाल्नुहोस्, त्यहाँ बस्नुहोस् कुर्सीमा।
होइन, प्लिज प्लिज एकछिन
सर कुरा गर्नु न, घुस खानुभयो होइन?
तपाईँ आउनुहोस् न।
आउनुहोस् त, आउनुहोस्। ल भन्नुहोस्, ल बाहिर कुरा गरौँ, ल भन्नुहोस्।
होइन, यता आउनु, यता आउनु
ल
तिनजना मात्रै बस्नु एकछिन।
होइन, बस्नुपर्ने कामै छैन सर।
होइन होइन, एकछिन म उहाँसँग कुरा गर्छु एकछिन, म उहाँसँग कुरा गर्छु।
होइन, बस्नु, म तपाईँलाई भनौँ, एक मिनट भनौँ, एक मिनट भनौँ। तपाईँले हिजो 17,000 रुपियाँ उहाँसँग लिनुभयो, आज 9,600को बिल दिनुभयो, बाँकी पैसा के भयो?
बाँकी पैसा छुट छ उहाँको, पाउनुहुन्छ अहिले।
कहिले कतिखेर पाउनुहुन्छ?
अहिले पाउनुहुन्छ, हिँड्नुहोस् न।
अहिले पाउनुहुन्छ?
मगाइदिन्छु नि, छुट उहाँले पाउनुहुन्छ। कति कति दिनुपर्ने छ?
उहाँ निमित्त हो, उहाँ निमित्त हुनुहुन्छ। निमित्त प्रमुख को हो? निमित्त प्रमुख को हो?
निमित्त प्रमुख सर हुनुहुन्छ।
हुनुहुन्छ? उहाँसँग कुरा गर्ने एकपटक आउनुहोस् न, आउनुहोस्, आउनुहोस् न, आउनुहोस्, तपाईँ आउनुहोस् न एकचोटि।
होइन, पर्दैन,
होइन आउनुहोस् सर, प्लिज सर आउनुहोस्, प्लिज सर आउनुहोस् तपाईँ।
होइन पर्दैन, उहाँको पैसा उहाँको छुट पाउनु।
होइन सर तपाईँ आउनुहोस् यहाँ, सर तपाईँ आउनुहोस् यता, हाम्रो क्यामेराम्यान सर, तपाईँको कर्मचारी भर्खरै 7,400 घुस लिनुभएको छ, तपाईँको कर्मचारी।
कसले?
आउनुहोस् यता, भित्र आउनुहोस्, आउनु मन भएन तपाईँ आउनुहोस् न, व्यवसायको उहाँ भाग्नु भइरहेको सर। अब तपाईँको कर्मचारी 7,400 रुपियाँ भर्खरै घुस लिनुभयो।
ठिक छ, अब यो कुराले बसेर उ गरौँला। अहिले म अर्को काम गरेको छु, बिजी छु कि।
यो काम सक्नुहुन्छ? हामी वेट गर्छौँ, हामी वेट गर्छौँ। छुट पाएपछि त त्यही भन्नुपर्ने हो नि त। तपाईँले हिजो 17,000 पैसा लिने, यो कुन किसिमको मिस्टेक हो सर?
मिस्टेक हुँदैन मान्छेसँग। होइन, उहाँलाई यस्तो थियो, हामीले लाग्यो उहाँलाई अब त्यति पैसा लाग्छ।
होइन, एकपटक हामी उपमेयरकोमा जान्छौँ, आउनुहोस्।
त्यो क्यामेरा अफ गर्नु न सर, पहिला कुरा गर्नु न, क्यामेरा अफ गर्नु न।
होइन है सर, तपाईँको उहाँ कर्मचारी भर्खरै 7,400 रुपियाँ घुस लिनुभएको छ। उहाँ भर्खरै।
घुस होइन, उहाँको लाग्ने
यता आउनुहोस्, यता आउनुहोस् तपाईँ।
के भयो?
उहाँको पान नम्बर बन्द गर्नुपर्ने, राजस्व कार्यालयबाट यहाँ पठाइयो। यहाँ आएपछि उहाँसँग भेट्नुभयो। उहाँले भन्नुभयो फाइन चेक गर्नुपर्छ। उहाँले भन्नुभयो राज्यलाई किन तिर्ने, हामीलाई दिनुहोस्, हामी कममा काम गराइदिन्छौँ। कति भन्दाखेरि 17,000 रुपियाँ हिजो उहाँले लिनुभयो र 9,600को बिल उहाँको हातमा दिनुभयो।
हिजो नेट चलेन, यो भएन,
नेट चलेन, यो भएन त्यो भएन, यो पत्र पनि दिनुभयो
भएन बनायो।
यो
यहाँबाट है। अनि यो बिल उहाँले पाउनुभयो 9,600को। उहाँले सोध्नुभयो मैले 17,000 दिएपछि मैले यतिको बिल किन पाएँ भन्दाखेरि उहाँले के भन्नुभयो?
भन्नुभयो चाहिँ त्यो यताउता खर्च भयो सबैजनामा, त्यो अब 9,000को बिल पाएन भयो जानुहोस् न, त्यो भन्नुभएको थियो।
सबैजनामा खर्च भयो। तपाईँको कार्यालयमा यसरी दिनदहाडै सेवाग्राहीसँग घुस लिइन्छ। अब उहाँलाई के भन्नुहुन्छ? अब
अब उहाँलाई त उहाँले त्यो अनुसारको गल्ती गर्नु भएको छ। सेवाग्राहीसँग वास्तविक जे हो त्यो कुरा चाहिँ नि काम गर्नुपर्नेमा नगरेर तपाईँसँग त्यसरी उहाँले व्यवहार गर्नुभएको छ भने उहाँले त्यो प्रमाणित हुने कुरामा दण्डको भागी बन्नुपर्छ।
मसँग प्रमाण छ सर, पैसा लिएको।
मैले बुझेँ।
उहाँले फोनमा एउटा सेवाग्राहीसँग उहाँहरूले कहिले फोनमा कुरा गर्नुहुन्छ, उहाँले फोनमा कुरा गरेर पैसा मागेको मागै गर्नुभएको छ। म तपाईँलाई प्रमाण देखाइछु।
हेलो। हजुर। अब उहे बोलता नि 17,000 रुपया ना देनी, बिलवा कट गइल बा बिहान बुझ जाई।
हाँ, सबे तक हो जाई, 9-10 बजे तक आई न।
ए 9-10 बजे तले हो जाई।
अनि आज बोलाएर उहाँले यतिको बिल दिनुभयो।
यसो गरौँ, तपाईँहरूको त्यो जे छ नि अहिले भन्नुभएको कुरा तपाईँसँग भएको यो प्रमाण यो पुर्याएर हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूको नाममा निवेदन एउटा हालिदेऊ।
उहाँले हुनुहुन्न सायद।
होइन, आउनुहुन्छ, एउटा निवेदन हालौँ, आफ्नो दुःख गुनासो व्यवहार जे छ त्यो मिलाएर त्यो निवेदन हालौँ।
सर तपाईँलाई केही भन्नु छ भने भन्न पाउनुभयो, तपाईँको केही क्लियरिफिकेसन छ भने भन्न पाउनुभयो, हामीले यसमा केही बोल्दैनौँ।
होइन, छैन, केही छैन। उहाँले राजस्व फिर्ता पाउनुहुन्छ, तिर्नु भएको थियो त्यति हो सर, केही पनि होइन।
ए सर, फिर्ता पाउने तरिका के हो भने 10,000को बिल छ भने 9,500को बिल छ भने 10,000 त्यसै 500 फिर्ता पाउने हो।
होइन, अफिससँग सुन्नु,
9,600को बिलमा 17,000 तिर्नु पर्दैन कसैले पनि।
अफिससँग उहाँसँग मिस्टेक भयो, हामीसँग पैसा उहाँसँग त्यत्रो लाग्छ भनेर लियौँ, अथवा कम लाग्यो, उहाँले अघि माग्नु पनि भयो,
यो बिल कति बजेको हो? कति बजेको बिल हो?
यो आज बिल लगभग 10, 10:30 बजेको कुरा हो।
अहिले 12:30 भयो।
उहाँले फिर्ता पाउनुहुन्छ राजस्व, त्यही हो सर मैले भन्ने कुरा। जे धेरै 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 पैसा
राजस्व पनि फिर्ता पाइन्छ सर। म त पहिलोपल्ट सुनिरहेको छु कि नेपालमा राजस्व पनि फिर्ता पाइन्छ, तिरिसकेको राजस्व।
होइन, उहाँले धेरै पैसा तिरेको चाहिँ के अरे उहाँले दिएको पैसा फिर्ता पाउनुहुन्छ, त्यो पैसा लागेन
अनि जुन तपाईँले भन्नुभयो नि बाँकी पैसा हामी मिलेर खायौँ, त्यो चाहिँ के हो के?
होइन, मिलेर खाएको भनेकै छैन नि, मिलेर खाएको भनेको छैन होइन, घुसिया भन्न मिल्दैन।
ल पानी खानुहोस्, पानी खान हामी समय दिन्छौँ, पानी खानुहोस्। मिल्दैन?
ल भयो।
भयो? हेर्नुहोस्, तपाईँको नाम के भन्नुभयो? के विश्वकर्मा? उहाँको नाम के हो? अनिल विश्वकर्मा। उहाँ कुन तहमा हुनुहुन्छ कार्यरत? व्यवसायिक फाँटमा कार्यरत हुनुहुन्छ। उहाँले भर्खरै सेवाग्राहीसँग ठाउँको ठाउँ हजारौँ हजार घुस लिनुभयो र अहिले पन्छिन खोज्नु भएको छ। हामीले यस विषयमा उक्त शाखाको प्रमुख दुर्गा नेउपानेसँग पनि विशेष कुराकानी गरेका छौँ। यो हेर्नुहोस्। कर्मचारी
हजुर।
सेवाग्राहीसँग भर्खरै 17,000 रुपियाँ लिएर 9,600को बिल दिनुभयो। झ्याम्मै एकैपटक 7,400 रुपियाँ खानुभयो। तपाईँ मातहतको कर्मचारी, तपाईँ त्यो शाखाको प्रमुख हो, यस्तो पनि हुन्छ?
हजुरले दिनुभएको?
हजुर, हाम्रो
तपाईँले दिनुभएको के भनेर दिनुभएको थियो?
17,000 रुपियाँ दिनुभएको थियो।
तपाईँले के भनेर दिनुभएको थियो त उहाँलाई? राजस्व
ए भन्नुभएको थियो कि राजेश्वर लाग्छ त्यो 17,000,
17,000 हिसाब कसले गरे हो?
त्यो तल गर्नुभएको थियो।
17,000 तल।
तल 22,000 गर्नुभयो।
22,150 रुपियाँ जति गर्नुभएको थियो। भन्नुभयो मिलाएर भइहाल्छ, 17,000 दिइदिनुहोस्। म 17,000 दियो, 9,600को बिल भयो।
सरकारलाई किन दिनु भन।
सरकारलाई किन दिने, हामीलाई दिनुहोस्, बाँडेर खान्छौँ, तपाईँको काम गरिदिन्छौँ भन्नुभयो। यस्तै भन्नुभएको उहाँले भन्नुभएको।
कसले भन्यो त्यसलाई चाहिँ? कसले भन्यो?
सरले भन्नुभयो। म बिहान बिहान आएर साइन गराएर लिएर
र त्यसको प्रमाण हामीले तल पनि दिइसक्यौँ। ठ्याक्क मेरो मोबाइल तलै छुटेको छ सायद, उपमेयरज्यूकोमा छुटेको छ मेरो मोबाइल।
झन् फोनमा कुरा गर्नुभएको छ, फोनमा कुरा यहाँसँग नै प्रमाण छ।
अनि तपाईँले यसो सुन्नु न, यसो अब यो त के भयो उहाँहरूको होइन, अब आउँदाखेरि रसिद जति हुन्छ जे हुन्छ, रसिद बिना कसैलाई
होइन,
पहिल्यै पैसा
तपाईँ
पैसा हिजै लिनुभएको छ,
लिनुभयो
होइन सुन्नु, पैसा त्यही त सुरुमा रसिद काटेर मात्र पैसा दिनुहोस् भन्ने त मैले बारम्बार सायद तपाईँसँग मेरो भेट भइरहन्छ होइन,
उहाँ हाम्रो मैले हिजो भन्नुभयो पैसा दिइसक्यो, किन दिनुभयो? पहिला रसिद आउँछ, त्यो बेला हेरेर दिने हो।
रसिद आउँछ पहिला त्यहाँ गएर दिने हो
त्यो
सबभन्दा दिनु
होइन।
जे भए पनि यहाँ त घुस खाइयो नि त।
अनि तपाईँले चाहिँ उहाँलाई पैसा किन छोड्नु भयो त?
म्याम, यहाँ क्यामेरा छ भने प्रष्ट देखिन्छ, यहाँ यदि क्यामेरा छैन होइन भने उहाँ हिजै यहीँ आफ्नै क्यामेरामा लिनुभएको छ।
छैन छैन, क्यामेरा छैन, होइन, पैसा छोड्नु भयो यसो उहाँले पैसा छोड्नु भएन भनेर मैले भनेको छैन होइन।
सोझो होइन, ठिक छ, सोझो मान्छे आउनु।
होइन, हामीसँग प्रमाणै छ छोडेको त, हामीसँग प्रमाणै छ।
म सँगै जान्छु। अब म हिजो हस्पिटल भएर उहाँ एक्लै आउनुभयो, उहाँ मलाई लिएर जानुहुन्छ जहाँ पनि, तर एक्लै आउनुभयो।
अनि त्यसपछि आएर त पैसा छोड्ने बेलामा पनि तपाईँले मसँग केही गर्नुभयो त?
हस्पिटल
यसरी कुरा आएको छ, यो छ त्यसो भनेर मलाई केही जानकारी भयो त?
अब यति बुद्धि भयो भने, यति चलाक भयो भने मान्छेले त्यो सबै कुरा त यस्तो हुँदैन थिएन।
कहाँ हुन्छ उहाँ सबै हिसाब गरेर देखाएपछि हिसाब गरेर
त्यो 17,000 दिन पर्दैन, त्यो 9,600 यही काट्थ्यो। अब हामीहरूले यति चलाक नभएको, त्यो पढे लेखे छैन म, दिनु पर्यो।
त्यो यसो
अब उहाँले भन्नुभएको छ राजस्व हामी लिएको हौँ, गल्ती भएको छ, यो राजस्व फिर्ता हुन्छ, राजस्व पनि फिर्ता हुन्छ।
होइन, राजस्व फिर्ता हुँदैन है, राजस्व चाहिँ लिएको हुँदैन, हुँदैन, राजस्व फिर्ता चाहिँ हुँदैन है फेरि लिएको।
उहाँले भन्नुभएको छ फिर्ता हुन्छ, यो सोध्नुहोस् त कसरी फिर्ता हुन्छ। उहाँले भन्नुभयो 17,000 मिस्टेकले लियो, त्यो पैसा हामीले फिर्ता गरिदिन्छौँ।
होइन, यसो 9,600 जुन छ यो रहन्छ, यो फिर्ता हुँदैन होइन। तर यसबाट भन्दा बाँकी जो 17,000 भन्नुभयो, बाँकी जो छ उहाँले पाउनुपर्ने त्यो हो होइन, देखिनु पर्यो, नदेखेको चाहिँ उहाँले पाउने आफ्नो ठाउँमा छ होइन।
त्यो त राजस्वमा देखिनु पऱ्यो नि त पैसा त्यति।
तर यो जुन 9,600 भनेको त त्यो त
अब यो पैसा कतिखेर पाउनुहुन्छ उहाँले फिर्ता?
अब त्यो त जसले दियो उसले हो नि त, मलाई दिएको पनि होइन, मैले के गरी भनौँ त, दिएको मान्छेसँग लिनुहोस्, दिएको मान्छेसँग लिनुहोस् हजुर।
ल उहाँसँग भन्नु त, उहाँको पैसा फिर्ता गरेर भन्नु न त। त्यसो भए उहाँको पैसा, तपाईँ शाखा प्रमुख हो, उहाँको पैसा फिर्ता गरिदिनुहोस् भन्नुहोस् न त भर्खरै।
हो, त्यो तपाईँले अहिले भन्नुभयो र मेरो अर्को के पनि रिक्वेस्ट छ भन्दाखेरि लिने बेलामा नि होइन मलाई थाहा हुँदैन, अब म शाखा प्रमुख भएँ होइन,
तपाईँ एउटा शाखा प्रमुख भएको हुनाले एउटा सेवाग्राहीको मार्का बुझेर उहाँले पैसा तिर्नु भएको छ, उहाँले स्वीकार्नु पनि भयो, भर्खरै हाम्रो मिडियामा स्वीकार्नु भयो, उहाँले भन्नुभयो पैसा फिर्ता हुन्छ।
बुझेँ मैले होइन। तिर्नु भएको
अब पैसा फिर्ता गरिदिनुहोस् न तपाईँ एउटा यो उपकार हुन्छ उहाँमाथि, एउटा गरिबमाथि उपकार हुन्छ।
अब यसो यसो गर हजुरले लिनुहोस् न, अब त्यो गर हजुरले लिनुहोस् न पैसा त, त्यस्तो छ भने राजस्व यो 9,600 हजुरको फिर्ता हुँदैन होइन, त्यो जुन छ। बाँकी दिने बेलामा पनि तपाईँले आएर म शाखा प्रमुख भएको हुनाले म यहीँ हुन्छु, कहीँ पनि गएको हुन्न, आएर मसँग एकचोटि सोध्नु पनि भएन।
त्यो सबै मान्छेले यति कानुन व्यवस्था यो सबै थाहा हुँदैन, सबै
दिने बेलामा तपाईँले खुसुक्क दिनुहुन्छ
होइन,
म पढे लेखेको छैन
होइन,
कर्मचारीले मागेपछि दिनै पर्यो,
हिसाब गरेर।
दिनु हुँदैन होइन। पैसा सुन्नु, पैसा दिनु सुन्नु, पैसा दिने पनि एउटा ठाउँ छ हाम्रो नगरपालिकामा, पैसा लिने पनि एउटा मात्र सेक्सन छ, एउटा मात्र शाखा छ, जहाँ पाए त्यही पैसाको कारोबार हुँदैन,
हिसाब गरेर, झन् कम्प्युटरमा हिसाब गरेर देखाउनु भएको छ उहाँले पैसा। 3 करोड नेपाली त्यति ऊ भइदिएको भए त कहाँ यो देशमा त अहिलेसम्म कति समृद्ध भइसकेको हुन्थ्यो नि, होइन?
हुँदैन। ल तपाईँले त्यति चाहिँ एउटा यो तपाईँको यो मिडिया मार्फत
भनेपछि अब जीतपुरसिमरा उपमहानगरपालिकामा भएको यो त्रुटि, भ्रष्टाचार भनौँ, घुसखोरी भनौँ, उहाँको पैसा फिर्ता हुन्छ पक्का
हजुर अब त्यो पैसा फिर्ता हुनुपर्छ, हुनुपर्छ।
हुनुपर्छ।
उहाँले लिएको राजस्व जुन कट्या छ त्यो कट्यो, त्यो फिर्ता हुँदैन।
उहाँसँग आज समय लिनुहोस् र पैसा कहिले हाल्नुहुन्छ त्यो दिन आउनुहोस् र उहाँलाई गर्नुपर्ने कारवाही उपमेयर साहबले हामी कारवाही गर्छौँ भन्नुभएको छ, उहाँले गर्नुहुन्छ।
अब तपाईँले ल अर्को एउटा कुरा, ल अर्को एउटा कुरा जति छन् होइन,
जस्तै उहाँले भन्नुभयो कि त्यो पैसाबाट हामी भागबन्डा लगायौँ, तपाईँको भागमा पर्छ कि पर्दैन त्यो पैसा?
अब त्यो मलाई थाहा छैन है, उहाँले मलाई कति सुन्नु है, सुन्नु ल ठिक छ, ल ठिक छ, अब भर्खर म थाहा पाउँदैछु होइन, अब यो उहाँले यसरी पैसा गरेको भागभन्डा लगाउँछु भनेर भनेको त भर्खर मैले थाहा पाउँछु भने एकचोटि उहाँसँग गएर सोध्दिनँ तपाईँको शाखा प्रमुखको भागमा कति दिनुहुन्छ भनेर उहाँसँग।
उहाँले आफै भन्नुभएको होइन, भागबन्डा गरेको छौँ, तपाईँको भागमा पऱ्यो कि परेन? उहाँले कहाँ बोल्नुहुन्छ अब? उहाँ बोल्नै मान्नु भएको छैन, भाग्नु भइरहेछ।
त्यसो
अब तपाईँको कर्मचारीले कारवाही हुन्छ कि हुँदैन?
अब यसो कारबाही गर्ने ठाउँमा म होइन होइन, मैले सिफारिस गर्ने हो होइन।
तपाईँको सिफारिस त हुन्छ नि, यहाँबाट गर्नुहुन्छ सिफारिस?
अब यहाँ जे वास्तविक भएको त्यो कुरा त मैले रिपोर्टिङ गरिहाल्छु नि।
हामी प्रमाण छोडिदिन्छु, तपाईँको वाट्सएपमा त्यो प्रमाण पनि हालिदिन्छु, अडियो रेकर्ड है, अनि यो बिल त तपाईँहरूसँग भइहाल्छ,
हस्,
छ मसँग।
उहाँ मैले उहाँलाई हालिदिन्छु वाट्सएपमा है।
ओके ओके, मैले रिपोर्टिङ गर्ने हो, कारबाही गर्ने ठाउँमा ठ्याक्कै म छैन, मबाट के कसो भन्दाखेरि मैले त्यो कुरा चाहिँ।
ल ल ओके, धन्यवाद। ल यो हेर्नुभयो, सेवाग्राहीलाई यसरी ठगिएर घुसै भन्नु पर्यो, घुस लिएर कर्मचारी पन्छिन खोजेका छन्, गल्ती भएको हो, मिस्टेक भएको हो भनिरहेका छन्। कुन किसिमको मिस्टेक हो यो? हिजो पैसा लियो, काम गरिएन, आज बिल दियो र त्यो पैसा फिर्ता पाउँछ भनिरहँदा 10 बजेको यो करिब करिब 10 10:30 बजेको बिल र 12 बजे सेवाग्राही हामीमाझ पुग्दासम्म उहाँको पैसा फिर्ता भएको थिएन। त्यो पैसा फिर्ता गर्ने भए सोही रसिदसँग पैसा फिर्ता गरिन्थ्यो, तर त्यहाँ त प्रष्ट सेवाग्राहीलाई यो पैसा यताउतामा खर्च भयो, हामीले लियौँ भनेर जवाफ आइसकेको छ। त्यसपछि हामी रिपोर्टिङ गरेपछि उक्त सेवाग्राहीको पैसा जीतपुरसिमरा उपमहानगरपालिकाको कार्यपालिकाको कार्यालयभित्रबाट बाहिर आएर उक्त कर्मचारीले आफ्नो खल्तीबाट 7,400 रुपैयाँ दिएका छन्। त्यस पश्चात रिपोर्टिङ भइसकेपछि एसएस पटेलले रिपोर्टिङ गर्यो भन्दै व्यापक रूपमा फैलाइयो र ममाथि बारम्बार दबाब दिँदैछ, यो रिपोर्टिङ नगर्नुहोस्, यो रिपोर्टिङ नहाल्नुहोस् भनेर दबाब आउँदैछ। तर एसएस पटेल न कहिले बार्गेनिङ गरेको छ, न गर्छ, न गर्नेवाला छ। हामीले यो रिपोर्टिङ जस्ताको त्यसै पब्लिक गरेका छौँ।